सबैलाई मेरो जय मसीह। प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छु। म पनि यो समय हामीले पाएका छौँ। आज पनि हामी एउटा विषयलाई लिएर हेर्नेछौँ। आज चाहिँ म तपाईँहरूलाई एउटा विषयमा सिकाउन चाहन्छु। त्यो विषय चाहिँ रहेको छ पास्टर जससँग एकभन्दा बढी पत्नीहरू छन्। हाम्रो मुख्य विषय नै यही रहेको छ, पास्टर जससँग एकभन्दा बढी पत्नीहरू छन्। हाम्रो विषय को मुख्य खण्ड चाहिँ रहेको छ पहिलो तिमोथी 1 अध्यायको 3 अध्याय, माफ गर्नुहोला, पहिलो तिमोथी 3 अध्यायको 1 बाटको खण्डहरू हो र अर्को चाहिँ तीतस 1 अध्याय। यस सम्बन्धमा बाइबलले के सिकाउँछ हामी स्पष्ट रूपमा ती खण्डहरूमा चाहिँ पाउँछौँ। प्रार्थना गरौँ, आउनुहोस् पहिले। प्यारो परमेश्वर पिता, यो समय तपाईँको अगुवाई, तपाईँको पवित्र आत्माको सहायता हामी माग्दछौँ। अनि हामी एक एकलाई डोर्याउनु भएको होस् र तपाईँको सत्यताहरू सिकाउनु भएको होस्। मण्डली तपाईँको घर हो अनि सत्यको खाँबो र जग हो, जुन कुरा तपाईँले आफ्नो वचनमा भन्नुभएको छ र कसरी चल्नुपर्छ, हिँड्नुपर्छ, अभ्यास गर्नुपर्छ सो जान्न अति नै आवश्यक छ र हामीलाई अझ सिकाउँदै लैजानु भएको होस्। र यस समयमा हामी जुन विषय सिक्न लागिरहेका छौँ यसमा पनि हामी तपाईँको पूर्ण अगुवाई अनि माग्दछौँ र तपाईँमा भरोसा गर्दछौँ। प्रभु येशूको नाममा आमेन। हामी पहिलो तिमोथी 3 अध्याय र तीतस 1 अध्यायबाट चाहिँ यो कुराहरूलाई सिक्न सक्छौँ अथवा हामीले जुन विषय लिएका छौँ त्यो विषयलाई चाहिँ सिक्न सक्छौँ। पास्टर जससँग एकभन्दा बढी पत्नीहरू छन्। पहिलो कुरा त नम्बर 1 मा फलाना पास्टरको श्रीमतीहरू, यस्तो खालको भनाइहरू हामी सुन्ने गर्छौँ। फलाना व्यक्तिको, फलाना पास्टरको श्रीमती भन्ने एक वचन भन्दा पनि श्रीमतीहरू भन्ने बहुवचनहरू पनि सुन्ने गर्छौँ। तपाईँले कहिले सुन्नुभएको छ यस्तो कि फलाना पास्टरको चाहिँ एकभन्दा बढी श्रीमतीहरू छन् अथवा श्रीमतीहरू छन् भन्ने कुराहरू चाहिँ तपाईँहरूले सुन्नुभएको छ होला। एकभन्दा बढी दुई अथवा दुईभन्दा बढी तीन हुन सक्छ, होइन? कतिजना। अनि हामी सुन्ने गर्छौँ कतिपटक यो सत्यता अथवा यो कथन, यो भनाइ, यो कुरा गराई हामी सुन्ने गर्छौँ कि फल्ना व्यक्तिको चाहिँ एकभन्दा बढी श्रीमती छन्, एकजना चाहिँ खोलाको बेसीमा बस्छन्, एकजना माथि लेकतिर बस्छन्, अथवा एकजना सहरमा बस्छन्, एकजना गाउँमा, अनि अर्कोजना अर्को ठाउँमा। यस्तो खालको हामी सुन्ने गर्छौँ। यसको माने के हो भने एकजनाभन्दा बढी श्रीमतीहरू छन् जसले चाहिँ पास्टरको काम गरिरहेको पाउँछौँ मण्डलीमा। अनि हाम्रो देश नेपालमा छ, यसमा हामी निश्चित हुन सक्छौँ। धेरै ठाउँमा एकभन्दा बढी श्रीमतीहरू लिएर पनि पास्टरको कामहरू गरिरहेको, पास्टर बनिरहेको कुराहरू त हामी देख्छौँ नै। तर के परमेश्वरले एकभन्दा बढी पत्नी भएको व्यक्तिहरूलाई पास्टर बनाउन चाहनुहुन्छ? एउटा मण्डलीमा, एउटा चर्चमा जो चाहिँ परमेश्वरको घर हो, सत्यको खाँबो हो, जग हो, पहिलो तिमोथी 3 अध्यायको 15 पदमा स्पष्ट गरी बताएको छ कि परमेश्वरले चाहिँ एकभन्दा बढी श्रीमती भएको व्यक्तिलाई पास्टरको रूपमा बोलाउनुहुन्छ त? अनि यो काम गर्न, यो पद सम्हाल्न त्यस्तो व्यक्तिको निम्ति उचित छ त? परमेश्वरले यो अभ्यासलाई ग्रहण गर्नुहुन्छ त? के परमेश्वर यस्तो अभ्यासले प्रसन्न हुन सक्नुहुन्छ होला? प्रश्नहरू छन्।
हामी बाइबलबाट देख्छौँ, बाइबलमा स्पष्ट गरी बयान गरेको छ, एकदम नबुझ्ने तरिकाले होइन, बुझिने तरिकाले नै, कि यस्तो कुनै पनि अभ्यासले चाहिँ परमेश्वर खुसी हुन सक्नुहुन्न। मण्डली अथवा चर्च चाहिँ परमेश्वरकै घर हो, सत्यको खाँबो र जग हो। यो मण्डलीमा चाहिँ परमेश्वरले आफ्नो सत्यता कायम राखिराख्न चाहनुहुन्छ र मण्डली अगुवाईपनमा अथवा पास्टरीय काममा चाहिँ एउटा व्यक्तिको योग्यताको मापदण्ड चाहिँ संसारको मापदण्डभन्दा पनि ज्यादै उच्च छ। अनि त्यो मापदण्ड परमेश्वरले राखिदिनु भएको छ र हामीले त्यही मापदण्डलाई पछ्याउन आवश्यक छ। हरेक मण्डलीमा त्यो मापदण्डलाई पछ्याउन आवश्यक छ। हामीले त्यसैले पहिलो नम्बरमा त के सुन्यो भने फल्ना पास्टरको श्रीमतीहरू भन्ने भनाइहरू कता कता सुन्ने गर्छन्, त्यो कुरा वास्तविक हो। र अर्को कुरा चाहिँ के हो भने नयाँ नियम मण्डलीमा एकभन्दा बढी पत्नी भएका पास्टरहरूको कुनै पनि नमुना पाउँदैन। नयाँ नियम मण्डलीमा हामी जब पढ्छौँ अथवा पहिलो शताब्दी प्रेरितहरूको समयमा भएको मण्डलीहरूमा चाहिँ एकभन्दा बढी पत्नीहरू भएको व्यक्तिलाई चाहिँ पास्टरको रूपमा नियुक्त गरिएको छैन र त्यो नमुनाहरू यहाँनिर दिएको हामी पाउँदैनौँ। अथवा परमेश्वरले त्यस्तो व्यक्तिहरूलाई चाहिँ पास्टरको पदमा नियुक्त गर्नुपर्छ भनेर आज्ञा दिएको हामी पाउँदैनौँ। अनि तर कस्तो आज्ञा चाहिँ परमेश्वरले दिनुभएको छ त्यो कुराहरूको विषयमा चाहिँ स्पष्ट गरी बयान गरेको छ। काहीँ पनि हामी त्यो नमुना पाउँदैनौँ है। पहिलो कुरा त हामी, दोस्रो कुरा हामी यो कुरा बुझ्न आवश्यक छ। हामी नयाँ नियम मण्डलीमा काहीँ पनि एकभन्दा बढी श्रीमती भएकाहरूलाई चाहिँ पास्टरको रूपमा नियुक्त गरिएको पाउँदैनौँ। पास्टर अनि डिकन मण्डलीमा चाहिँ विशेष त्यहाँ दुईवटा पदहरू हुन्छन् भन्ने कुरा हामीले हेऱ्यौँ। अनि प्रेरित 6 अध्यायमा चाहिँ डिकनहरू नियुक्त गरिएको हामी भेटाउँछौँ, जुन डिकनहरूको पनि एकभन्दा बढी श्रीमतीहरू थियो भनेर हामी कल्पना गर्न सक्दैनौँ। स्पष्ट 6 अध्यायमा बयान गरेको छ कि ती व्यक्तिहरूको चरित्रहरू, ती व्यक्तिहरूको जीवन चाहिँ एकदम स्पष्ट थियो, असल थियो, उनीहरूको नाम चलेको थियो बाहिरी रूपमा, त्यहाँ भित्री रूपमा। त्यसैले उनीहरूलाई चाहिँ त्यहाँ डिकनको रूपमा नियुक्त गरिएको छ। उनीहरू पवित्र आत्माले भरिएका थिए, पवित्र आत्माको साथसाथमा हिँड्थे, साथै उनीहरूको बाहिरी जीवनमा पनि दोष लगाउने कुराहरू थिएन। अनि ठिक हामीले पहिलो तिमोथी 3 अध्यायको 12 पदमा हेर्ने हो भने डिकनहरूको पनि एउटै पत्नी हुनुपर्छ, एउटै पत्नीको पति हुन आवश्यक छ। त्यसैले डिकनहरूको पनि एउटै, यदि त्यहाँ सबै विवाहित थिए भने त्यो समयमा उनीहरू चाहिँ एउटै पत्नीका पति थिए। तर पास्टरको सवालमा जब जब परमेश्वरले पास्टर नियुक्त गर्ने आज्ञा दिनुभयो प्रेरित पावलद्वारा, त्यहाँ क्रेटमा भएको हरेक सहरमा चाहिँ त्यहाँ प्राचीनहरू नियुक्त गर्नलाई आज्ञा दिएको छ। अनि त्यहाँ प्राचीनहरू नियुक्त गर्ने आदेश दिँदाखेरि चाहिँ अथवा पास्टर नियुक्त गर्ने आदेश दिँदाखेरि चाहिँ उनीहरूको योग्यता कस्तो हुनुपर्छ भनेर स्पष्ट गरी बयान गरेको छ कि ती व्यक्तिहरू जसले पास्टरको पद सम्हाल्ने हो भने उनीहरूको गवाही चाहिँ असल हुनुपर्छ, उनीहरूको गवाही राम्रो हुनुपर्छ, अनि मात्र उनीहरू चाहिँ पास्टरको काम सम्हाल्न सक्छन्। र ती योग्यताहरूमध्ये एउटा चाहिँ के हो भने एकभन्दा बढी श्रीमती भएकाहरू नियुक्त गर्नु मिल्दैन पास्टरको पदमा। त्यो भनेको असल गवाही होइन। एक हिसाबले हेर्ने भने संसारकै दृष्टिकोणमा पनि एकभन्दा बढी श्रीमतीहरू ल्याउन राख्नु त्यो असल गवाही चाहिँ होइन। तर अझ परमेश्वरको वचन स्पष्ट छ कि पास्टरहरूले चाहिँ एकभन्दा बढी श्रीमतीहरू अथवा एकभन्दा बढी श्रीमती भएकाहरू पास्टर बन्न मिल्दैन। तेस्रो नम्बर, पास्टर हुनलाई बाइबलको मापदण्डलाई अब हामी हेरौँ। पहिलो तिमोथी 3 अध्यायमा हामी हेर्दैछौँ। पहिलो तिमोथी 3 अध्यायको म 1 देखि यो खण्डलाई नै पढिदिनेछु, अनि तर हामी विशेष गरी अब 2 पदबाट हेर्ने हो। यहाँ लेखिएको छ, यो वचन विश्वासयोग्य छ, यदि कुनै मानिसले अध्यक्षको पदको चाह गर्छन् भने उसले असल कामको चाह गर्छन्। यसकारण अध्यक्ष निर्दोष, एउटै पत्नीका पति, सतर्क, आत्मसंयमी, असल व्यवहार भएको, अतिथिलाई सत्कार गर्ने, सिकाउनमा सिपालु हुनुपर्छ। पियक्कड, मारपिट गर्ने, निज कमाइको लोभी हुनुहुँदैन, तर कोमल हुनुपर्छ। झगडालु, पैसाको लोभी हुनुहुँदैन। आफ्ना छोराछोरीहरूलाई सारा गम्भीरता साथ अधीनमा राखेर आफ्नो घरलाई राम्ररी सञ्चालन गर्ने हुनुपर्छ। किनकि जसले आफ्नो घरको सञ्चालन गर्न जान्दैन त उसले परमेश्वरको मण्डलीको देखरेख कसरी गर्न सक्ला? नयाँ चेला नहुन्, नत्र त घमण्डले फुलिएर उनी शैतानको दण्डमा पर्लान्। यो बाहेक बाहिरकाहरूबाट पनि, भनेको बाहिर, मण्डलीभन्दा बाहिर, मुक्ति पाएका भन्दा बाहिरको कुरालाई पनि जनाउँछ, पनि उनले असल नाम पाएको हुनुपर्छ, नत्र त उनी निन्दा र शैतानको पासोमा पर्लान्। ल, तीतसको पुस्तकमा पनि जाउँ। तीतस 1 अध्यायको 5 पददेखि म पढिदिन्छु। यही कारणले गर्दा मैले तिमीलाई क्रेटमा छोडेँ। बाँकी रहेका कुराहरू ठिकठाक पार र मैले तिमीलाई आज्ञा गरे बमोजिम हरेक सहरमा प्राचीनहरू नियुक्त गर। यदि कुनै मानिस निर्दोष र एउटै पत्नीका पति छन् भने र विलासीपनको वा अधीनतामा नबस्ने दोष नलागेका विश्वासयोग्य छोराछोरीहरू छन् भने, किनभने अध्यक्ष परमेश्वरका भण्डारी हुनाले दोषरहित हुनुपर्छ। आफ्नो हटमा चल्ने, झडङ्ग रिसाउने, पियक्कड, कुटामारी गर्ने, निज कमाइको लोभी हुनुहुँदैन, तर पाहुनाहरूको सत्कार गर्ने, भलोको प्रेमी, आत्मा संयमी, न्यायी, पवित्र, इन्द्रियहरूलाई वशमा राख्ने हुनुपर्छ। आफूले पाएको शिक्षा मुताबिक विश्वासयोग्य वचन बलियोसँग पक्रेर खाँटी शिक्षाद्वारा विरोधीहरूलाई अर्ती दिन र कायल गराउन सक्ने हुनुपर्छ। ल, यहाँसम्म हामी हेरौँ। त्यसैले यहाँ हामी देख्छौँ कि पास्टरमा हुनुपर्ने योग्यताहरू के के हुन् त्यसको विषयमा। र म यो पद पनि पढिदिनेछु। पहिलो तिमोथी 3:15 पनि यहाँ लेखिएको छ। यहाँ मण्डलीकै सवालमा कुरा भइरहेको छ, एउटा स्थानीय मण्डलीको कुरामा। तिमी कहाँ 15 पद 14 पददेखि नै, तिमी कहाँ चाँडै आउने आशा राख्दै म यी कुराहरू तिमीलाई लेख्दछु, तर म ढिलो भएँ भने परमेश्वरको घरमा, जो जीवित परमेश्वरको मण्डली हो, सत्यको खाँबो र जग हो, कसरी चल्नुपर्छ सो तिमीले जान। एउटा स्थानीय मण्डलीमा कसरी चल्नुपर्छ, एउटा स्थानीय मण्डलीमा कसरी अभ्यास गरिनुपर्छ, त्यहाँ शासन गर्ने कुरा, अभ्यास गर्ने कुरा, त्यसको विषयमा चाहिँ पावलले अब यहाँ 2 अध्यायदेखि नै बताउँदै बताउँदै आएका छन्। अनि 3 अध्यायमा चाहिँ त्यहाँ पास्टरीय पदको सवालमा, त्यसपछि डिकनको सवालमा बयान गरेका छन् र 15 पदमा चाहिँ उनले उल्लेख गरेका छन् कि परमेश्वरको घर, मण्डली चाहिँ परमेश्वरको घर हो, त्यसमा कसरी चल्नुपर्छ, कसरी हिँड्नुपर्छ, कसरी अभ्यास गर्नुपर्छ सो तिमीले जान भनेर चाहिँ अर्ती दिएको छ। यी दुईवटा खण्डबाट हामी देख्छौँ अनि यो 3:15 पदबाट पनि देख्छौँ। मण्डली चाहिँ पहिलो कुरा त के हो भने परमेश्वरको घर हो। यो परमेश्वरकै स्वामित्वमा रहेको कुरा हो, परमेश्वरको अधिकारको कुरा हो मण्डली। अनि परमेश्वरले मण्डलीलाई उच्च नाम दिनुभएको छ, एउटा सामान्य नाम होइन। यसलाई परमेश्वरको घर भन्नुभएको छ। यो उहाँको घर हो, मण्डलीमा उहाँ बास गर्नुहुन्छ। प्रकाशको पुस्तकमा हामी देख्छौँ मण्डलीमा उहाँ हिँड्नुहुन्छ, मण्डलीको अवस्थाहरूलाई उहाँले हेर्नुहुन्छ अनि हप्की दिनु पर्यो भने उहाँले हप्की दिनुहुन्छ, चेतावनी दिनु पर्यो भने चेतावनी दिनुहुन्छ, अनि उहाँले चाहिँ उत्साह पनि दिनुहुन्छ। मण्डलीमा परमेश्वर हुनुहुन्छ, मण्डलीमा पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। हरेक मुक्ति पाएको व्यक्तिको हृदयभित्र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। अनि हरेक व्यक्ति नै पवित्र आत्माको मुक्ति पाएको व्यक्तिहरू चाहिँ पवित्र आत्माको मन्दिर हो भनेर बाइबलमा स्पष्ट गरी बयान गरेको छ। र अझ सिङ्गो तवरले हामीले हेर्ने हो भने स्थानीय मण्डलीमा यहाँ परमेश्वर वास गर्नुहुन्छ, परमेश्वरको घर हो। र मण्डलीलाई चाहिँ यहाँनिर सत्यको खाँबो र जग भन्ने उच्च नाम दिनुभएको छ। मण्डली सत्यको खाँबो र जग, खाँबो र जगले चाहिँ घरलाई थाम्ने काम गर्छ। जग र खाँबोमाथि घर निर्माण भएको हुन्छ। जग बिनाको घर हामी देख्दैनौँ, खाँबो बिनाको घर पनि हामी देख्दैनौँ। खाँबोहरू चाहिन्छ एउटा घर निर्माण गर्नको निम्ति। त्यसरी नै मण्डलीलाई चाहिँ सत्यको खाँबो र जग भनिएको छ। अनि यो मण्डलीमाथि चाहिँ एउटा सत्य भन्ने घर, जो सत्य परमेश्वर आफै हुनुहुन्छ, त्यो निर्माण हुनुपर्छ, त्यो देखिनुपर्छ भन्ने कुरा हामी यहाँ देख्छौँ पहिलो तिमोथी 3:15 पदमा। त्यसैले मण्डली चाहिँ एउटा सत्यको खाँबो र जग, यो परमेश्वरकै घर भएको कारणले गर्दाखेरि मण्डलीको मापदण्ड पनि ज्यादै उच्च छ। मानवीय मापदण्डभन्दा पनि अथवा मानवीय तरिकाले सोचेको मापदण्डभन्दा पनि धेरै माथि उच्च छ। त्यो कुरा हामी यहाँ देख्छौँ। र मण्डलीलाई चाहिँ भौतिक संरचनासँग यहाँ तुलना गरेको हामी देख्छौँ। त्यसकारणले मण्डलीले चाहिँ परमेश्वरको सत्यतालाई कायम राखिराख्नुपर्छ। यो सत्यको खाँबो र जग हो, यसमाथि सत्यता निर्माण भएको हुन्छ। कल्पना गरौँ, यो सत्यको खाँबो र जगमाथि चाहिँ एउटा सत्यताको घर निर्माण भइरहेको हुन्छ। अनि त्यो सत्यता बलियो भइरहनको निम्ति त्यसको के बलियो हुनुपर्छ? एउटा घर बलियो हुनको निम्ति जग र त्यसको खाँबो खुट्टीहरू त बलियो हुनुपर्छ। तर खाँबो र जग नै बलियो छैन भने त्यो घर बलियो हुँदैन। त्यसरी नै परमेश्वरको सत्यताहरू कायम राखिराख्न, त्यसलाई बलियो बनाइराख्नको लागि चाहिँ जग अथवा स्थानीय मण्डली बलियो हुन आवश्यक छ। अनि हरेक मण्डली नै परमेश्वरले बलियो बनाउन चाहनुहुन्छ। फिलाडेल्फियाको मण्डलीको विषयमा हामीले सिक्दै आइरहेका छौँ। सबै मण्डलीहरू त्यस्तै फिलाडेल्फियाको मण्डली जस्तै भएको चाहनुहुन्छ र त्यो मण्डलीले चाहिँ परमेश्वरको सत्यताहरू प्रकट गरेको उहाँ चाहनुहुन्छ। परमेश्वरको सबै सत्यताहरू, थोरै सत्यताहरू होइन। त्यसैले यो परमेश्वरको सत्यता भन्नाले चाहिँ उहाँको पवित्रता, उहाँको धार्मिकता, उहाँको न्याय, उहाँले क्रम राखिदिनु भएको कुराहरू, सृष्टिदेखि कुराहरू है। जब परमेश्वरले सुरुमा डिजाइन गर्नुभयो यो मानिसको अवस्थालाई पनि हामी हेर्न सक्छौँ। परमेश्वरले आदमलाई बनाउनु भयो र आदमको निम्ति परमेश्वरले एकजना मात्र सहयोगी बनाइदिनु भयो, एकभन्दा बढी बनाइदिनु भएन। आदमको लागि हब्बा बनाइदिनु भयो, 10वटा हब्बा बनाइदिनु भएन, 4वटा पनि बनाइदिनु भएन, दुईटा पनि बनाइदिनु भएन, तर एउटा बनाइदिनु भयो। यो परमेश्वरको के हो? सत्यता। त्यसैले विवाहमा हुने कुरा पनि यही हो, एकजना व्यक्तिले चाहिँ एउटा विवाह गर्नुपर्छ, दुईटा, तिनटा, चारवटा ल्याएर थुपार्ने होइन। यो परमेश्वरको सत्यताभन्दा विपरीतको अभ्यास हो। अनि मण्डली परमेश्वरको सत्यको खाँबो र परमेश्वरको घर हो। यो सत्यको खाँबो र जग भएकोले परमेश्वरको सत्यताको क्रमलाई कायम राखिराख्नुपर्छ र यो परमेश्वरको सत्यको खाँबोलाई डोर्याउने अथवा परमेश्वरको घरलाई डोर्याउने व्यक्ति आफैमा पनि त्यो सत्यता हुनुपर्छ अथवा असल एउटा गवाही भएको व्यक्ति हुनुपर्छ। परमेश्वरले चाहिँ त्यही नै माग गर्नुभएको छ। असल नमुना हुन चाहिँ आवश्यक छ, अनि मात्र त्यहाँ सत्यता प्रकट हुन्छ। प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई भन्नुभयो, तिमीहरू संसारका ज्योतिहरू हौ। मत्ती 5:14 पदमा, एफिसी 5:8 भन्छ, प्रभुमा तिमीहरू ज्योतिहरू हौ। हामी ख्रीष्ट येशूमा ज्योतिहरू बनेका छौँ अनि हामीद्वारा चाहिँ सत्यताको ज्योति प्रकट भएको परमेश्वर चाहनुहुन्छ।
परमेश्वरको सबै सत्यताहरू र एउटा स्थानीय मण्डलीमा त्यो मापदण्डलाई कायम राखेको पनि परमेश्वर चाहनुहुन्छ यहाँ अभ्यास गर्दै जाने क्रममा। त्यसैले हामीले विशेष चाहिँ के जोड दिएर हेर्दैछौँ भने सत्यको खाँबो र जगलाई अगुवाई गर्ने व्यक्तिको योग्यता मध्ये एउटा योग्यता चाहिँ के हो भने एउटा पत्नीको पति हुनुपर्छ, त्यो कुरालाई नै हेर्दैछौँ। अनि यदि यो योग्यता छैन भने यो पद सम्हाल्न योग्यको छैन, पास्टरीय पद सम्हाल्न योग्य छैन भन्ने कुरा चाहिँ हामीले हेर्दैछौँ। हो, सबै पापीहरू जब परमेश्वर कहाँ आफ्नो पाप पश्चाताप गरेर आउँछन् र येशू ख्रीष्टमाथि विश्वास गर्छन्, उनीहरूले मुक्ति पाउँछन्, पापहरूको क्षमा पाउँछन्, अनन्त जीवन पाउँछन्, उनीहरू स्वर्ग जान सक्छन्। यद्यपि उनीहरूले पहिले त्यहाँनिर एकभन्दा बढी विवाह गरेर परमेश्वरको विरुद्धमा पाप गरेको भए तापनि उनीहरूले क्षमा पाउन सक्छन्, नसक्ने होइन। तर स्थानीय मण्डलीमा त्यहाँ कति सेवाका कुराहरू छन् जुन कुराहरू गर्न मिल्दैन, परमेश्वरले नै त्यो कुरा मिल्दैन भन्नुभएको छ। पापहरू क्षमा भए तापनि कति सेवाहरूमा रोकावट भने हुन्छ नै, चाहेर पनि त्यो गर्नु चाहिँ मिल्दैन। जस्तो एकभन्दा बढी श्रीमतीहरू छन् भने मुक्ति पाएको हुनसक्छ, जीवन पाएको हुनसक्छ, त्यहाँ पास्टरीय पद सम्हाल्न मिल्दैन। र यस्तो हो भने, यस्तो गरिरहेको छ भने चाहिँ वचनलाई हेरेर त्यो पदलाई छोड्नु पर्छ भन्ने कुरा चाहिँ हामी यहाँबाट सिक्छौँ। अब अन्य तरिकाले अरू क्षेत्रहरूबाट सेवा गर्न सकिन्छ। परमेश्वरको सेवा गर्ने क्षेत्रहरू धेरै फराकिलो छ, फरक फरक तरिकाले चाहिँ परमेश्वरको सेवा गर्न सकिन्छ। तर मण्डलीलाई नै डोर्याउने, अगुवाई गर्ने भूमिकाको रूपमा चाहिँ रहनु मिल्दैन भन्ने कुरा चाहिँ यहाँनिर बयान गरेको छ। जस्तो 3 को फेरि म 2 पद दोहोऱ्याइदिनेछु। यसकारण अध्यक्ष अथवा बिसपको कुरा गरेको, यसले चाहिँ पास्टरको कुरा पनि गरिएको। जब त्यहाँ कतिपटक चाहिँ बिसप भनेर मात्र पनि उल्लेख गरेको हुन्छ, कतिपटक चाहिँ के अरे प्राचीन मात्र भनेर पनि उल्लेख गरेको छ होइन। तर जे होस् त्यो मात्र उल्लेख भए तापनि एल्डर अथवा अङ्ग्रेजीमा चाहिँ नेपालीमा प्राचीन भनेर अनुवाद गरेको छ। यसले एउटै व्यक्तिको विषयमा चाहिँ बयान गरेको भनेर हामीले बुझ्नुपर्छ। अनि त्यसैले यहाँनिर बताएको छ अध्यक्षको पदको के अरे यसकारण अध्यक्ष निर्दोष एउटै पत्नीका पति हुनुपर्छ। पहिलो सूचीमा निर्दोष भन्ने शब्द छ, त्यसको लगत्तै अर्को सूची के आएको छ, एउटै पत्नीको पति हुनुपर्छ। यसको माने के हो भने एकभन्दा बढी एउटा व्यक्तिको त्यहाँ पत्नीहरू छ भने चाहिँ परमेश्वरको दृष्टिमा ऊ पूर्ण रूपमा यो कामको लागि चाहिँ योग्यको छैन, अथवा बाहिर निन्दा आउने कुराहरू छ। निर्दोष भन्ने जुन शब्द अगाडिको पद यो शब्दमा राखिएको छ त्यो भन्ने मापदण्ड चाहिँ पुरा हुँदैन। परमेश्वरको सुरुको डिजाइन भनेको चाहिँ बनावट भनेको अथवा परमेश्वरले राखिदिनु भएको क्रम भनेको चाहिँ एउटा श्रीमानको लागि एउटा श्रीमती हो। तर एकभन्दा बढी छ भने चाहिँ परमेश्वरको यो क्रमलाई बिगारेको छ। त्यसैले यस पदमा रहनलाई ऊ योग्य हुँदैन भनेर यहाँ स्पष्ट गरी बयान गरेका हामी देख्छौँ। र अझ हामी हेरौँ कि पास्टर भनेको चाहिँ सत्यको खाँबो र जगलाई अगुवाई गर्ने व्यक्ति हो। अनि त्यसैले असल नमुना हुनुपर्छ। हेर्नुहोस् त यहाँ तीतसको पुस्तकबाट पनि हामी हेरौँ। यहाँनिर पास्टरलाई अथवा प्राचीनलाई परमेश्वरको भण्डारीको रूपमा चाहिँ देखाएको पाउँछौँ। 7 पद, किनभने अध्यक्ष परमेश्वरका भण्डारी हुनाले दोषरहित हुनुपर्छ। अध्यक्ष अथवा प्राचीन, यहाँ माथि 5 को अन्तिम शब्दतिर चाहिँ प्राचीन भनेको छ, त्यही प्राचीनहरूको विषयमै कुरा गरिएको। तल चाहिँ यहाँ 7 पद मा चाहिँ अध्यक्ष भनेर बयान गरेको छ। अध्यक्ष परमेश्वरको भण्डारी हो अथवा यो मण्डली चाहिँ परमेश्वरको घर हो र त्यो मण्डलीलाई अगुवाई गर्ने एउटा भण्डारी कामको त्यो पद सम्हाल्ने चाहिँ अध्यक्ष हो अथवा प्राचीन हो। अनि अध्यक्ष निर्दोष हुनुपर्छ, एउटै पत्नीका पति हुनुपर्छ भनेर 6 पदमा बयान गरेको हामी पाउँछौँ। परमेश्वरकै भण्डारी अथवा परमेश्वरकै घरलाई डोर्याउने मुख्य व्यक्ति भएकोले अध्यक्षमा असल नमुना हुनुपर्छ र परमेश्वरले माग गर्नुभएको त्यो मापदण्डहरू चाहिँ पुरा हुनुपर्छ भन्ने हामी यहाँ देख्छौँ। अनि यदि यस्तो छैन भने त्यो परमेश्वरको इच्छा होइन र परमेश्वरको सिद्ध इच्छा त्यस्तो व्यक्तिहरूले अथवा एकभन्दा बढी श्रीमती भएको व्यक्तिहरूले परमेश्वरको सम्पूर्ण इच्छा र सम्पूर्ण मनसायहरू अगाडिबाट सिकाउन पनि सक्नुहुन्न। अब आफ्नै जीवनमा त्यो छ भने अरूले मान्न पनि त स्वाभाविक कुरा हुँदैन, होइन? अब आफूसँगै चाहिँ दुई दुईवटा श्रीमती भिडिरहेको हिँडिरहेको छ अनि अरूलाई चाहिँ नगर्ने भनेर चाहिँ गर्दाखेरि त त्यो निन्दा आउने कुराहरू हुन्छ धेरै। निन्दा गर्ने ठाउँ नहोस् भनेर चाहिँ यहाँ उल्लेख गरेको पनि अघि हामीले पढ्यौँ। त्यसैले असल असल नमुना चाहिन्छ। मण्डलीमा पास्टर अथवा एल्डर एउटा व्यक्ति हो, होइन? पास्टर चाहिँ असल हुनुपर्छ। अनि तर त्यहाँ खराब भयो भने अथवा त्यहाँ खराब जरा भयो भने चाहिँ मण्डली असल तरिकाले हिँड्न सक्दैन। जस्तो हामी एउटा उदाहरण लिन सक्छौँ, एउटा रुख जुन रुखको जरा नै सुकेको छ भने त्यो रुखको हाँगा बिगा पात पतिङ्गा र फल कस्तो हुन्छ होला? सुकेकै त हुन्छ नि, होइन? जरै सुकेको छ भने त्यो रुख पनि सुकेकै हुन्छ अनि त्यहाँ अब फल हुने कुरा त हुने हुँदैन। त्यसरी नै मण्डलीमा पास्टर परमेश्वरले नै यो राख्नुभएको परमेश्वरकै तरिका हो, यो नियुक्त गरिनुपर्छ। हरेक स्थानीय मण्डलीमा प्राचीन हुनुपर्छ भनेर चाहिँ आज्ञा दिएका हामी पाउँछौँ। यो परमेश्वरको तरिका हो, तर प्राचीनको योग्यता ठिक हुनुपर्छ, यो जराको कुरा हो। तर त्यहाँ प्राचीनको गवाई योग्यताहरू नै ठिक छैन भने चाहिँ अब त्यस मण्डलीमा असल फलहरूको आशा गर्न पनि हामी चाहिँ सक्दैनौँ। त्यसैले परमेश्वरले असल मण्डली चाहनुहुन्छ र त्यसको निम्ति सबभन्दा पहिले उहाँले चाहिँ योग्यता प्राप्त भएको व्यक्तिहरू त्यहाँ चाहनुहुन्छ अनि चाहिँ असल मण्डली निर्माण हुँदै जान्छ। शिक्षामा, अभ्यासमा, असल नमुनामा प्राय जसो गरेर चाहिँ विश्वासी जनहरूले नमुना पछ्याउने भनेको चाहिँ अगुवाको। अनि त्यसैले असल अगुवाको नमुना भयो भने त्यहाँ असल तरिकाले नै पछ्याइएको हुन्छ। अनि तपाईँले विषय त बिर्सनु भएको छैन होला, पास्टर जससँग एकभन्दा बढी पत्नीहरू छन् कति ठाउँमा, तर के यो परमेश्वरको इच्छा अनुसारको बाइबलले यस्तो अभ्यासलाई स्वीकार गर्नुहुन्छ, खुसी हुनुहुन्छ? हामीले हेऱ्यौँ यहाँ उहाँ खुसी हुन सक्नुहुन्न यस्तो अभ्यासलाई। यस्तो अभ्यासलाई परमेश्वरले रद्द गर्नुहुन्छ अनि यस्तो अभ्यास गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामी यहाँ स्पष्ट गरी देख्छौँ। अब केही कुराहरू यहाँनिर चौथो नम्बरमा म देखाउन चाहन्छु। चौथो नम्बरमा चाहिँ यहाँ पहिला पढौँ हामी तीतसको पुस्तकमा पनि, तर पहिलो तिमोथीको पुस्तकमा नै हामी फर्कन सक्छौँ। यहाँ लेखिएको छ 2 पदमा, यसकारण अध्यक्ष निर्दोष एउटै पत्नीका पति। यहाँसम्म मात्र हेरौँ। अब हामीले तल पढ्दै गयौँ भने चाहिँ हुनुपर्छ भन्ने पनि जोड्नुपर्छ। अन्तिम क्रिया चाहिँ एउटै पत्नीको पति हुनुपर्छ भनिएको, एउटै पत्नीको पति भन्ने जुन कुरा छ, अब यो कुरा त स्पष्ट छ, एउटा पास्टरको चाहिँ एउटै मात्र पत्नी हुनुपर्छ, एकभन्दा बढी छ भने त्यो योग्य छैन, मापदण्ड पुरा गरेको छैन भन्ने कुरा त हामी यहाँबाट स्पष्ट गरी नै सिक्न सक्छौँ।
तर यसमा पनि जस्तो कि एकजना व्यक्ति जसले पास्टरको भूमिका सम्हालिरहेको छ, तर अकस्मात के भएर चाहिँ अब विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ यदि श्रीमतीको मृत्यु भएको खण्डमा र अर्को विवाह गर्यो भने चाहिँ के पास्टरको पद सम्हाल्न मिल्छ होला भन्ने प्रश्नहरू पनि छन्। अनि यस विषयमा चाहिँ विशेष गरी अब दुईवटा विचारहरू छन्, त्यो विचारहरू चाहिँ म तपाईँहरूको सामु राख्छु। पहिलो चाहिँ के हो भने यहाँबाट हामी देख्छौँ, यहाँ एउटै पत्नीका पति भन्नाले चाहिँ आफ्नो जीवनभरि नै एकजना स्त्रीको मात्र श्रीमान चाहिँ हुनुपर्छ भन्ने एउटा धारणा छ पास्टर हुनको लागि। र अर्को चाहिँ के हो भने एक पटकमा एउटा मात्र श्रीमती हुनुपर्छ भन्ने विचार छ। यसको माने के हो भने अब श्रीमतीको यदि मृत्यु भयो भने दोस्रो विवाह गर्न सक्छ र पास्टरको पद सम्हाल्न सक्छ भन्ने विचार छ। अन्त बाइबलमा के बयान गरिएको छ भने हामीले रोमीको पुस्तक र व्यवस्थाको पुस्तकबाट हेर्ने हो भने विवाहको करारलाई रद्द गर्ने भनेको चाहिँ मृत्युले मात्र हो। मृत्युले अलग नपारेसम्म विवाहको करारलाई चाहिँ रद्द गर्न सक्दैन। अनि विवाह त्यो मृत्युले अलग पारेपछि चाहिँ विवाह गर्न सक्छन् भन्ने कुरा चाहिँ प्रभुमा विवाह गर्न सक्छन् भन्ने कुराहरू उल्लेख गरेको चाहिँ हामी पाउँछौँ। त्यसैले यो कुरालाई चाहिँ लिएर कतिपटक अर्को यो दोस्रो जुन विचार मैले भने, त्यसैले यदि पत्नी मृत्यु भएको खण्डमा चाहिँ फेरि विवाह गर्यो भने यो हुन सक्छ, अथवा एक समयमा चाहिँ एउटै मात्र श्रीमती हुनुपर्छ भन्ने विचार छ। यो चाहिँ तपाईँहरूको लागि मैले बाँडिदिएको। तर एकभन्दा बढी श्रीमती छ भने यो योग्यको छैन भन्ने कुरा त हामीले हेरिसकेका छौँ। र अर्को पाँचौँ नम्बरमा चाहिँ हामी के हेरौँ भने अर्को कुरा पनि हेरौँ। सम्बन्ध विच्छेद गरेर पुनः विवाह गरेको व्यक्ति पास्टर बन्न सक्छन् त? हुन त एकजना श्रीमती होला र सम्बन्ध विच्छेद गरेको छ, मृत्यु भएको छैन। अनि यस्तो पनि धेरै ठाउँमा पाइने गरिन्छ, पास्टरको पद सम्हालिरहेको एकभन्दा बढी श्रीमती त भएकाहरू यो पनि हुन्छन्, तर यस्तो केसहरू पनि, यस्तो मुद्दाहरू पनि हुन्छन्। अनि यो योग्यको छैन। अनि डेभिड अङ्कलले यस विषयमा तीनवटा कुराहरू राख्नुभएको छ, त्यो कुरा म राखिदिन्छु। यो परमेश्वरको अथवा यो योग्य हुँदैन। कारण नम्बर 1 चाहिँ किन हो भने विवाहको कुरामा ऊ निर्दोष हुनुपर्छ। परमेश्वरको मण्डलीलाई अगुवाई गर्ने व्यक्ति भएकोले, ऊ अध्यक्षको पद सम्हाल्ने भएकोले सबभन्दा पहिलो सूचीमा नै ऊ निर्दोष हुनुपर्छ भनिएको छ। अनि त्यसैले विवाहको कुरामा पनि ऊ निर्दोष हुन आवश्यक छ। अनि सम्बन्ध विच्छेद गरेर पुनः विवाह गरेको जुन गवाही चाहिँ असल गवाही होइन। र दोस्रो कुरा, ऊ एउटा मण्डलीमा परमेश्वरको इच्छाको नमुना हुनुपर्ने भएकोले परमेश्वरको सिद्ध इच्छा यो होइन, परमेश्वरको इच्छा नै होइन यो सम्बन्ध विच्छेदको कुराहरू। यो मान्छेको कठोरता हो, यो मान्छेको हृदयको पाप हो, होइन। तर यस्तो व्यक्ति जसले चाहिँ परमेश्वरको सिद्ध इच्छा अनुसार नै गरेको छैन भने ऊ पनि यसरी पास्टरको पद सम्हाल्न योग्य हुँदैन। र तेस्रो कुरा चाहिँ परमेश्वरको सबै मनसायहरू प्रचार गर्नुपर्ने भएकोले परमेश्वरको सबै कुराहरू एउटा पास्टरले प्रचार गर्नुपर्छ। तर विवाहको सवालमा पनि प्रचार गर्नुपर्छ, तर आफै नै विवाहको सवालमा ऊ दोषी छ भने ऊ बन्न योग्य हुँदैन भन्ने तीनवटा कुराहरू यसरी उहाँले पनि लेख्नुभएको छ। त्यो कुरा हामी हेर्न सक्छौँ। र छैटौँ नम्बरमा हामी हेरौँ। अब छैटौँ नम्बरमा चाहिँ के हेरौँ भने यस विषयमा मानिसहरूको केही तर्कहरूलाई पनि हामी हेरौँ। एकभन्दा बढी श्रीमती भएकाहरू पनि त पास्टर हुन सक्छन् मण्डलीमा, तर्क दिन सक्छु नि म। ल त्यो तर्क हेरौँ, के हो त त्यो तर्क? पुरानो नियमका कुराहरूलाई लिएर तर्क दिन सक्छन्। पुरानो नियमको बहुविवाहका कुराहरूलाई चाहिँ लिन सक्छन्। जस्तो पुरानो नियममा पनि अगुवाका भूमिका निभाएकाहरू छन्, जसले पनि त एकभन्दा बढी श्रीमतीहरू विवाह गरेका छन् नि। अब कतिले चाहिँ ठुलै यो भूमिका निभाएका छन्, जस्तो दाउद, सुलेमान, उनीहरूले पनि अगुवाईको भूमिकाहरू निभाएका छन्। अब अरू पनि उदाहरणहरू दिन सक्छन्। उनीहरूको पनि धेरै श्रीमतीहरू थिए भन्ने कुराहरू चाहिँ यस्तो कुराहरूको तर्कहरू चाहिँ ल्याउन सक्छन्।
हो, पुरानो नियममा त्यहाँ अगुवाहरू थिए, उनीहरूले बहुविवाह पनि गरेका छन्, तर यो परमेश्वरको इच्छा थिएन। उनीहरूले बहुविवाह गर्दाखेरि त्यहाँ जहिले पनि जीवनमा ठुलो समस्याहरू निम्त्याएको थियो। दाउदको जीवनमा ठुलो ठुलो समस्याहरू आयो, सुलेमानको जीवनमा पनि आयो, अझ हामीले हेर्ने हो भने अब्राहमको जीवनमा पनि आयो, याकुबको जीवनमा पनि आयो। यो परमेश्वरको सिद्ध इच्छा होइन। तर हामीले स्पष्ट रूपमा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने नयाँ नियमले जब एकदम स्पष्ट रूपले शिक्षा दिएको छ, आज्ञा दिएको छ, त्यो शिक्षाहरूलाई चाहिँ बङ्ग्याएर अर्कै शिक्षा अर्कै अभ्यास गर्न खोजेर चाहिँ पुरानो नियमका कुराहरूलाई लिनु हुँदैन। अर्कै शिक्षा निकाल्न, त्यसलाई चाहिँ बङ्ग्याउन, त्यसलाई भाँच्न खोजेर विभिन्न तर्कहरू पुरानो नियमका कुराहरूलाई लिएर निकाल्न चाहिँ हुँदैन। अथवा नयाँ नियमको स्पष्ट शिक्षाहरूलाई पुरानो नियमका कुराहरू लिएर व्याख्या गर्नु हुँदैन। बुझ्नुभयो? जुन कुरा नयाँ नियममा स्पष्ट गरिदिएको छ त्यो कुरालाई हामीले स्पष्ट गरी नै लिनुपर्छ अनि नयाँ नियमका कुरालाई लिएर चाहिँ पुरानो नियमका कुराहरूलाई व्याख्या गर्ने हो। त्यसैले पुरानो नियमको कुराहरूलाई लिएर यसरी व्याख्या गर्न मिल्दैन। र अर्को कुरा चाहिँ पुरानो नियमका कुरा र यो मण्डली भन्ने कुरा फरक कुरा हो। हुन त पुरानो नियममा भएका कुराहरू हाम्रो निम्ति उदाहरणका निम्ति दिएका हुन्, तर सबै असल उदाहरणको निम्ति होइन। त्यहाँ चेतावनीका निम्ति पनि छन्, त्यहाँ असल उदाहरणहरू छन्, खराब उदाहरणहरू पनि छन्। पहिलो कोरिन्थी 10 अध्यायको 11 पदमा हामी देख्छौँ, त्यहाँ एउटा लामो खण्ड नै, एउटा खण्डमै बयान गरेको छ। त्यहाँनिर चाहिँ खराब उदाहरण, पुरानो नियमका मानिसहरूले खराब गरेको बापत उनीहरूमाथि के कस्ता किसिमका दण्डहरू आइपर्यो त्यसको विषयमा चेतावनीको निम्ति चाहिँ त्यो उदाहरणहरू बनेका छन् भनेर दिएको छ। त्यसैले कति असल उदाहरणहरू छन् अनि सबै चाहिँ अभ्यास गर्नलाई ठिक उदाहरणको निम्ति दिएका लेखिएका कुराहरू चाहिँ होइन, हामीले त्यसरी लिन सक्छौँ। र अर्को तर्क चाहिँ के हो भने, मेरो 4वटा अथवा 5वटा अथवा 2वटा श्रीमती भएर के भयो त? परमेश्वरले मलाई दर्शन दिनै भएको हो त, पास्टर बन्नको लागि मलाई बोलाउनै भएको हो। अनि यस्तो तर्कहरू पनि हामी पाउँछौँ। परमेश्वरले मलाई अगुवा हुन, पास्टर हुन दर्शनबाट बोलाउनु भएकै हो। अब परमेश्वरले उहाँको वचनभन्दा विपरीत कहिल्यै पनि दर्शन दिन सक्नुहुन्न। हामीले यो कुरा बुझ्नुपर्छ। वचनभन्दा विपरीत पवित्र आत्मा परमेश्वरले एउटा व्यक्तिलाई कहिले पनि डोर्याउन सक्नुहुन्न। अनि यदि कसैलाई यस्तो किसिमको दर्शन मिल्यो भने यो परमेश्वरबाटको होइन, यो चाहिँ दुष्ट आत्माबाटको। पहिलो तिमोथी 4 अध्यायमा स्पष्ट गरी बयान गरेको छ, पछि आउने समयहरूमा धेरैजना अर्को शिक्षा, दुष्ट आत्माहरूको शिक्षाहरूको पछि लाग्नेछ। दुष्ट आत्माले पनि दर्शनहरू दिन सक्छ। यदि साँच्चै परमेश्वरबाटको हो भने परमेश्वरको वचनभन्दा विपरीत रहेर त्यसलाई चाहिँ इन्कार गरेर अर्कै शिक्षाहरूतर्फ लैजाने किसिमको दर्शनहरू पाउन सकिँदैन। तर आज संसारमा धेरै दर्शनहरू छन् जुन दर्शनहरू परमेश्वरको वचनलाई सिधै काट्ने किसिमका छन् र त्यसरी नै अभ्यास गरिरहेका हामी पाउँछौँ। त्यसैले हामी चाहिँ परमेश्वरको वचनलाई नै हेरौँ अनि परमेश्वरको वचन अनुसार नै अभ्यास गरौँ। यो नै उत्तम हो, परमेश्वरले राखिदिनु भएको पनि यही नै हो। र एउटा पास्टर एकजनाभन्दा बढी पत्नी भएकाहरू छन् भने यो परमेश्वरको इच्छाभन्दा विपरीत छ। परमेश्वर यसमा खुसी हुन सक्नुहुन्न र यो सेवालाई अगाडि उहाँ बढाउन सक्नुहुन्न। हामी यहाँसम्म हेरौँ।